नेपाललाई अहिले के चाहिएको? नेपाललाई अहिले सुधार चाहिएको। सुधारको ग्यारेन्टी लिएर हामी रोपिएका छौँ। सङ्कल्प लिएर, योजना लिएर, कुन दिन के गर्ने, प्रत्येक दिन एक एक पल नेपालको यो 5 वर्ष खेर फाल्नुहुन्न। गएको 10-12 वर्ष जसरी प्रोडक्टिभ हुनुपर्थ्यो, खास गरी हाम्रो डेभलपमेन्टमा, डेलिभरीमा भएन। हामीले मान्यौँ, मान्नुपर्छ यसलाई, त्यसको पार्ट हामी पनि हौँ। तर यो 5 वर्ष हामी खेर फाल्दैनौँ। तर यो 5 वर्ष खेर नफाल्नको लागि हामीले अर्को ध्यान दिनुपर्ने कुरा, यो 5 वर्ष सम्हालिनु पनि पर्छ। देश उत्तेजनाले मात्र बदलिन्न, देश रिसले बदलिन्न, देश आवेगले बदलिन्न। म यहाँभित्र बसेको असल, म असल, बाँकी रहेको सबै खराब भनेर बन्दैन, यो बन्नै सक्दैन। हाम्रा विमतिहरू छन्, राजनीतिक दलहरू छन्, हामी फरक फरक दलहरू हौँ, हामी प्रतिस्पर्धा गर्छौँ, तर हामी सबैको आफ्नो आफ्नो स्पेस छ। यो देश बनाउन एमाले पनि चाहिन्छ, यो देश बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रासोपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ। सबको आफ्नो आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ। हामी त्यो विश्वास र भरोसा दिलाउन चाहन्छौँ।